नमस्कार, म आचार्य प्रकाश। यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। हाम्रो जीवनको चार पुरुषार्थमध्ये धर्म, अर्थ, काम र मोक्ष, चार मध्ये एउटा अत्यन्तै सबैको लागि आवश्यक रहने अर्थ। यो अर्थको सही सदुपयोग गर्न नजानेर हामी दुःख पाइरहेका छौँ। तपाईँले आफ्नो आर्जनको कुल भागलाई यसरी प्रयोग गर्नुहोस्। तपाईँले आर्जेको 25% तपाईँले बचत गर्नुहोस्। तपाईँले आर्जेको धनमध्ये 25% खर्च गर्नुहोस्। 40% इन्भेस्ट गर्नुहोस्, किनकि इन्भेस्टमेन्टले तपाईँलाई रिटर्न दिन्छ। र 10% दान गर्नुहोस्। यसरी तपाईँले आफ्नो फाइनान्सलाई रेगुलेट गर्न सक्नुभयो भने चार पुरुषार्थमध्ये एक पुरुषार्थ प्राप्त गर्न सफल हुनुहुनेछ। हामी सबै कमाउँछौँ र सबै सिद्ध्याउँछौँ, हामीलाई सही तरिकाले कसरी प्रयोग गर्ने थाहा छैन। जीवनमा अर्थको सम्यक प्रयोग बिना धेरै तनाव बढ्छ, धेरै भारीपन आउँछ, समस्याहरू धेरै आउँछन्। किनकि डे टु डे लाइफको आवश्यकताहरू परिपूर्ति गर्नको लागि अर्थ अत्यन्तै महत्त्वपूर्ण छ। यसको सम्यक प्रयोग सिक्नु पनि अत्यन्तै महत्त्वपूर्ण छ। मसँग एउटा अत्यन्तै सुन्दर प्रसङ्ग रहेको छ। दुईजना व्यक्तिहरू सँगै पढे, सँगै हुर्के। एउटा एकदमै धनाढ्य भयो, अर्को गरिब भयो। गरिबको मनमा एउटा ईर्ष्या उत्पन्न हुन्छ। हाम्रो जीवनस्तर एउटै थियो, पढाइ, खेलाइ, हुर्काई, स्कुल, गाउँ एउटै। म यति कमजोर, यति गरिब, ऊ त्यति धनी। उसले भगवानसँग प्रार्थना गर्छ, हे भगवान, हामीलाई फेरि पनि बराबर बनाइदेऊ, यो भेदलाई समाप्त पारिदेऊ, यो आर्थिक भेदलाई समाप्त पारिदेऊ। भगवानले भन्छन् तथास्तु। दुईटै जिरो पोइन्टमा खस्छन्, बराबर हुन्छन्। अब खानु पर्यो, खानको लागि सङ्घर्ष गर्छन्, अरू कुनै उपाय थिएन। दुवैजनाले माछा मार्न थाल्छन्। दुवैजनाले माछा मार्छन्, हरेक दिन एक एक हजार कमाउँछन्। गरिब मानसिकताको व्यक्ति हरेक दिन कमाउँछ, उडाउँछ, खान्छ, सिद्ध्याउँछ। यो धनी मानसिकताको व्यक्ति जुन छ उसले 1000 कमाउँछ, 500 रुपियाँ खान्छ, 500 रुपियाँ बचाउँछ। यो गरिब मानसिकताको व्यक्ति 1000 कमायो भने 1000 रुपियाँ उडाउँछ। उसले आज 500 रुपियाँ बचायो, भोलि 500 रुपियाँ बचायो, पर्सि 500 रुपियाँ बचायो, निको पर्सि 500 रुपियाँ बचायो। एवं रीतिले उसले 4 दिन काम गर्दाखेरि 2000 रुपियाँ बचायो। अब उसले के गर्छ, 2000 तिरेर अर्को 4जना काम गर्ने मान्छे खोज्छ। जब 4जना मान्छेले काम गर्छन्, आफूसहित 5जना मान्छेले काम गर्छ, उसले 5000 कमाइ गर्छ। उसले कामदारलाई 500 रुपियाँ दिन्छ, 4जनालाई 2000 रुपियाँ जान्छ, उसको 3000 बच्यो। अब उसले कामदारको सङ्ख्यालाई बढाउँदै जान्छ, 5जना, 10जना, 15जना गराउँदै जान्छ।
उसले सयौं कामदारलाई काम दिन्छ, उसको पैसा मल्टिप्लाई हुँदै जान्छ, ऊ फेरि पनि लखपति हुन्छ। तर यो गरिब मानसिकताको व्यक्ति के गर्छ? खानाको लागि सङ्घर्ष गरिरहन्छ, आज कमाउँछ, सिद्ध्याउँछ, फेरि भोलि सङ्घर्ष गर्छ, फेरि भोलि पनि सिद्ध्याउँछ। त्यसैले मानसिकता महत्त्वपूर्ण कुरा हो। यदि धनी मानसिकता छ भने तपाईँ सधैँ धनी हुनुहुन्छ, चाहे तपाईँसँग भौतिक रूपमा कम नै होस्, कमी नै होस्, तपाईँले आफ्नो प्राप्तिलाई सही तरिकाले प्रयोग गर्ने क्षमता, तपाईँले आफूलाई बुझ्ने क्षमता, तपाईँले आफूलाई जान्ने क्षमता, तपाईँले आफ्नो व्यवहारलाई मिलाउने क्षमता तपाईँमा उत्कृष्ट हुन्छ। त्यसैले धनी बन्नको लागि धनी मानसिकताको आवश्यकता छ। हामीलाई लाग्छ मसँग यो भइदिएको भए, त्यो भइदिएको भए, यसो भइदिएको भए, मसँग धन भइदिएको भए, मेरो बाबुबाजे सम्पन्न भइदिएको भए, विविध मनमा कुरा खेल्छ। होइन, यो तपाईँको मानसिकताले निर्धारण गर्छ, तपाईँको विचारले निर्धारण गर्छ तपाईँ कस्तो मानसिकताको व्यक्ति हुनुहुन्छ। यदि साँच्चीकै तपाईँ सम्पन्न मानसिकताको व्यक्ति हुनुहुन्छ भने तपाईँ सम्पन्न बन्न सक्नुहुन्छ। तपाईँको मानसिकता नै गरिब छ भने तपाईँ गरिब नै रहनुहुन्छ। आफूले सही तरिकाले अर्थको उपार्जन, सदुपयोग गर्न जान्नु भनेको जीवन बाँच्ने ठुलो कला जान्नु हो। यसलाई सिकौँ, आजैदेखि सिकौँ र जीवनलाई सहज पारौँ। सुनिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला।